जापान चाहिँ बाँच्न र काम गर्नको लागि एक बेस्ट कन्ट्री मानिन्छ, तर यहाँको फाइनेन्सियल साइडतिर हेर्ने हो भने धेरै जटिल हुन सक्छ। विशेष गरी फरेनरहरूको लागि क्रेडिट कार्ड पाउन के के प्रोसेस हुन सक्छ त? आजको भिडियोमा हामी जापानमा विदेशीहरूका लागि सबैभन्दा राम्रो क्रेडिट कार्डको बारेमा छलफल गर्नेछौँ र फर्म भर्ने प्रोसेसको बारेमा कसरी सक्सेस बनाउन सकिन्छ भनेर कुरा गर्नेछौँ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्नेछौँ जुन फरेनरहरू जापानमा कन्फ्युजनमा हुनुहुन्छ कि कसरी क्रेडिट कार्ड बनाउने भनेर। Don't worry, today we are going to know जापानमा क्रेडिट कार्ड प्राप्त गर्ने प्रक्रियाको बारेमा कुरा गर्छौँ है। जापानमा क्रेडिट कार्ड पाउन किन यति धेरै गाह्रो छ त? तपाईँलाई लाग्न सक्छ जापानमा क्रेडिट कार्ड पाउन गाह्रो किन छ त? यहाँको ब्याङ्किङ सिस्टम धेरै सावधानीपूर्वक गरेको छन्। विशेष गरी हामी जस्तै फरेनरहरूलाई लोन दिने कुरा आउँदा भिजाको प्रकार, पिरियड अफ स्टे र तपाईँको ल्याङ्ग्वेज अब्स्ट्राक्सनले यस प्रक्रियालाई चाहिँ अलिकति जटिल बनाउँछ है त। विदेशीहरूका लागि बेस्ट क्रेडिट कार्डहरू के के हुन् त? हार्ड अनुसन्धान र पर्सनल अनुभवको मेरो साइडबाट हामी फरेनरले पाउने क्रेडिट कार्डको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला राकुतेन क्रेडिट कार्ड। यो क्रेडिट कार्ड चाहिँ सबैलाई थाहा छँदैछ, तर कतिले पाउनु भएको छैन। आज थोरै कुरा गरौँ है त। राकुतेन जापानमा सबैभन्दा विदेशी मैत्री कम्पनीहरूमध्ये एक हो। फर्म प्रक्रिया सरल छ। उनीहरूले बेस्ट गिफ्ट प्रदान गर्छन्, विशेष गरी यदि तपाईँ राकुतेनसँग अनलाइनमा सपिङ गर्नुहुन्छ भने। र सेकेन्डमा रहेको छ एपोस क्रेडिट कार्ड। यो क्रेडिट कार्ड पनि अर्को राम्रो विकल्प हो, विशेष गरी यदि तपाईँलाई सपिङ गर्न मनपर्छ भने। एपोस मारुई डिपार्टमेन्ट स्टोरहरूमा अक्सर प्रचार र छुटहरू हुन्छन्, साथै यिनीहरूले इङ्ग्लिस कस्टमरको सहायता प्रदान गर्छन् है त। र थर्डमा छ लाइन पे। यदि तपाईँ डिजिटल लिडिङको अनुभव खोज्दै हुनुहुन्छ भने यो बेस्ट विकल्प हो। एप्लिकेसन जेनेरेसन एन्ड एडमिनिस्ट्रेसन गर्न लाइन एप मार्फत गर्न सजिलो छ, जुन जापानमा व्यापक रूपमा प्रयोग गरिन्छ। यी त क्रेडिट कार्डको प्रकारहरू भए। अब हामीले जापानमा क्रेडिट कार्डका लागि फर्म कसरी भर्ने भनेर कुरा गरौँ। अब तपाईँलाई सबैभन्दा राम्रो कार्डहरूको बारेमा थाहा भइसक्यो, अब कसरी फर्म भर्ने भनेर हेरौँ है त। यहाँ मैले स्टेप बाई स्टेप कुरा गरेको छु। अब फर्स्टमा छ तपाईँको डकुमेन्ट तयार गर्नुहोस्। तपाईँको रेसिडेन्ट कार्ड, पासपोर्ट होइन, लाइसेन्स, इन्कम स्टेटमेन्ट जस्तै तपाईँको स्यालेरी सिट वा ट्याक्स रिटर्न, तपाईँहरूको यी कुराहरू भयो भने चाहिँ क्रेडिट कार्ड फर्म भर्ने बेलामा सजिलो हुन्छ। तर अहिले चाहिँ तपाईँको कार्ड फर्म भर्ने बेलामा तपाईँले आफ्नो जुन जाइरो कार्ड मात्र भए पनि पुग्छ है त। र सेकेन्डमा छ तपाईँको कार्ड चुज गर्नुहोस्, कुन कार्ड लिने भनेर। त्यसैको अनलाइनमा गएर वेबसाइटतिर गएर फर्म भर्न सक्नुहुनेछ। अहिले चाहिँ अधिकांश कम्पनीहरूसँग अनलाइन फर्म भर्ने प्रक्रिया हुन्छ। तपाईँले रुचाइएको कार्ड, जस्तै तपाईँलाई मन परेको कार्डलाई चुज गर्नुहोस् र फर्म भर्नुहोस्। फर्महरू धेरै जसो इङ्ग्लिसमा मजाले भर्न सकिनेछ। र फर्म भरिसके पछाडि तपाईँलाई सिन्से माची गर्नुपर्छ। एक हप्तादेखि 2 हप्ता लाग्न सक्छ। यो समयमा तपाईँको कम्पनीले जुन तपाईँले फर्म भरेको हुन्छ क्रेडिट कार्ड, त्यो कम्पनीले थप जानकारीको लागि चाहिँ तपाईँलाई सम्पर्क पनि गर्न सक्छ। कहाँ काम गरेको यिनीहरू कुराहरूको लागि पनि कतिले फोनै नगरिकन क्रेडिट कार्ड प्रदान गर्छन् है त। र फोर्थमा छ तपाईँको कार्ड अब तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँको सिन्से ओके भयो, ब्ल्याक लिस्टमा पर्नु भएको छैन भने एकपटक प्राप्त गरिसकेपछि तपाईँको कार्डको दर्ता गरिएको ठेगानामा चाहिँ तपाईँलाई जुन तपाईँको एड्रेस हुन्छ त्यो एड्रेसमा चाहिँ तपाईँलाई त्यो कार्ड पठाइनेछ र तपाईँको नामहरू हेरेर मात्र तपाईँलाई दिने गरिन्छ है त। त्यो नाममा चाहिँ मिस्टेक नगर्नु होला फर्म भर्ने बेलामा। आज मैले स्टेप बाई स्टेप यसरी कुरा गरेको छु। कति साथीहरूलाई चाहिँ गरेरै देखाइदिएको भए सजिलो हुन्थ्यो भन्नुहुन्छ भने यो भिडियोको अन्तिमसम्म हेर्नुभयो भने चाहिँ सबै कुरा थाहा हुन्छ है त। अब कुरा गरौँ एक्सेप्टेड हुने सम्भावना बढाउनको लागि के के गर्न सकिन्छ त। अब क्रेडिट कार्ड त फर्म भरियो, अब त्यसलाई कसरी पाउन सकिन्छ, कसरी ह्याकु पर्सेन्ट गर्न सकिन्छ भन्ने कुरा बुझौँ है त। सबैभन्दा पहिला तपाईँको जापानमा काम के गर्नुभएको छ, काम गरे पनि तपाईँको इन्कम सोर्स चाहिँ एकदम फिक्स हुनुपर्छ। कहिले बढेको छ कहिले घटेको छ, त्यही भएर गाकुसैहरूले पाउन अलिक गाह्रो हुने कारण चाहिँ त्यही भएर हो है त। तपाईँको फिक्स स्यालेरी सिट, तपाईँको इन्कम फिक्स भयो भने तपाईँले त्यसलाई क्रेडिट कार्डको लागि चाहिँ तपाईँ एकदम सक्षम हुनुहुन्छ भन्ने चाहिँ उनीहरूको लागि चाहिँ त्यो लाग्छ।
र तपाईँ जापानमा लामो समयदेखि हुनुहुन्छ त्यति नै राम्रो। यदि तपाईँ भर्खरै आइसक्नु भएको छ भने क्रेडिट कार्ड चाहिँ एप्लाई नगर्नु होला, अलि गाह्रो हुन्छ त्यो पाउनको लागि। डेबिट कार्ड वा प्रिपेड कार्डको सुरुवात गर्नुहोस्। यदि तपाईँ क्रेडिट कार्ड प्राप्त गर्न कठिनाइ भोग्दै हुनुहुन्छ भने जापानमा फाइनेन्सियल हिस्ट्री बनाउन, मतलब तपाईँको कारोबारहरू देखाउनको लागि भए पनि तपाईँले डेबिट कार्ड वा प्रिपेड कार्ड चाहिँ सुरु गर्न सक्नुहुनेछ। यिनै कुराहरूलाई तपाईँले ध्यान दिएर फर्म भर्नुभयो भने मजाले तपाईँको क्रेडिट कार्ड चाहिँ आउँछ है त। र मलाई आशा छ कि यो गाइडेन्सले तपाईँलाई जापानमा क्रेडिट कार्ड प्राप्त गर्ने प्रक्रियामा सहयोग पुर्याउँछ भनेर। यदि तपाईँलाई यो भिडियोले उपयोगी पाउनुभयो भने कृपया लाइक दिनुहोस् र जापानको जीवनशैली या जापानको डेली लाइफको बारेमा थप सामग्रीहरूका लागि चाहिँ हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कुनै प्रश्न छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ। म सक्दो प्रयास गर्नेछु, सहयोग गर्नेछु। If you need how to apply credit card, यहाँ क्लिक गर्नुहोस् है त।